झोलै झोल सुप
सुप
कुखुराको
लोकल कुखुरा
को सुप
10वटा भालेको सुप छ है यहाँनिर, 10वटा भाले पियर लोकल।
10वटा भाले प्योर लोकल।
लु हेर्नु यहाँ,
ओहो
लु हेर्नु,
हो रहेछ, ज्वानो सहितको रहेछ नि त फेरि
ज्वानै ज्वानो खुवाउने हो नि त।
आज।
हेर्नु कडकनाथ भालेहरू पनि छ क्या यहाँ दुई चारवटा।
ओहो हो रहेछ। ए
ए हेर्नु न कालो हेर्नु त मासु,
हो
खुट्टा कालो हेर्नु त।
कालो कालो रहेछ त,
यी कडकनाथ भालेहरू पनि छन्।
छ रहेछ
यसरी ज्वानै ज्वानो लगाएर त आज दामी सुप खुवाउने हो। अब यहाँ हाम्रो खाना अलराउन्डर सम्झना राईले यहाँ खाना यहाँ आज चाहिँ हाम्रो यो चाहिँ बास्मती चामल हो, जिरा मसिना आज चाहिँ अब थोरै भएको कारणले गर्दाखेरि हामी कोही कोही बेला चाहिँ अब राम्रै खाऊँ न त भन्ने हिसाबले आज कुमारी दिदी र मदन राई भेनाको छोरी सृजना राईको जन्मदिन र सबभन्दा पहिला चाहिँ म छोरीलाई जन्मदिनको शुभकामना दिन चाहन्छु।
बास्मती चामलको। हो हो
र आज उहाँको छोरीको जन्मदिनको उपलक्ष्यमा आजको श्रमदाताहरूलाई खाना चाहिँ उहाँले खुवाउनु भएको छ। र अब यहाँ भात पाकिसक्यो, यहाँनिर दाल छ,
बास्मती चामलको हो दाल।
पानी पुलाउ हो त्यो चाहिँ।
ओहो दाल
ल यहाँ दाल, लु यस्तो दाल कसैले खुवाएको छ, लु हामी यस्तो खुवाउँछौँ। हामी यो चाहिँ पहाडको कालो दाल है। त्यसै गरेर यहाँ चाहिँ
झोलै झोल सुप
सुप
कुखुराको
लोकल कुखुरा
को सुप
10वटा भालेको सुप छ है यहाँनिर, 10वटा भाले पियर लोकल।
10वटा भाले प्योर लोकल।
लु हेर्नु यहाँ,
ओहो
लु हेर्नु,
हो रहेछ, ज्वानो सहितको रहेछ नि त फेरि
ज्वानै ज्वानो खुवाउने हो नि त।
आज।
हेर्नु कडकनाथ भालेहरू पनि छ क्या यहाँ दुई चारवटा।
ओहो हो रहेछ। ए
ए हेर्नु न कालो हेर्नु त मासु,
हो
खुट्टा कालो हेर्नु त।
कालो कालो रहेछ त,
यी कडकनाथ भालेहरू पनि छन्।
छ रहेछ।
यसरी ज्वानै ज्वानो लगाएर त आज दामी सुप खुवाउने हो।
आज परिकार लोकल परिकार रहेछ आज धेरै है।
आज एकदम सादा लोकल सब। यहाँ हाम्रो यो चाहिँ
ए पनिर पनिर मटर।
पनिर मटर मासु नखानुको लागि। अब त्यसपछि त्यहाँनिर हाम्रो साँधेको अचार बन्दैछ।
हो साँधेको अचार। ओहो ल साँधेको अचार
आज साँधेको
आज कतिजनालाई पाक्दैछ दिदी आज खाना?
आज हाम्रो 70-80 जना,
70-80 जनालाई।
70-80 जना
हो
मरेर जाँदा लगेर केही लगिँदैन, त्यसले गर्दाखेरि दिएर जाने हो, सक्दामा दिएर जाने हो, त्यो पाइन्छ नत्र केही पाइँदैन होइन।
हो पाइँदैन।
त्यसले गर्दाखेरि चाहिँ अब हामी सक्नेले चाहिँ सबैजनाले सहयोग गर्नुहोस्,
एकछिन खाने बेला नुन लाएर मुसिएर
पुण्यको काम गर्नुहोस् सबैजनाले भन्छु। त्यहाँ के अरे गाजर छ त, गाजर छ त्यहाँनिर, ऊ छ के अरे अमिलो छ त्यहाँनिर, अमिलो कागती छ नि। यहाँ नानाले किनेपछि त अब हामीले त के, हामी कुनै चिजको कमी नगरिकन हामी ल्याउँछौँ नि। कागती छ, गाजर छ, हामीले चाहिँ अब त्यस्तो
खाने बेलामा लाउनुपर्छ। खाने बेलामा लाउनुपर्छ अनि मुसिएर।
आज अलिक थोरै भएको हिसाबले नि मिठो खाने भन्ने रहेछ नि दिदी।
हो। अब मिठो त भाइ सधैँ सधैँ पनि हामीले मिठो नै पकाएर दिएको हो होइन।
हो
अब जसले चाहिँ अब घरमा भनौँ स्वाद थाहा नहुने मान्छेलाई चाहिँ नमिठो हुन्छ होला, स्वादै नलिएको, स्वादै नलिने मान्छेहरूलाई त्यो चिजको महत्त्व कति हुन्छ र त्यो चिज मिठो हो कि नमिठो हो भन्ने कुरो कहिले नै नखाएको मान्छेलाई चाहिँ थाहा पनि हुँदैन क्या।
हो हो जस्तो यहाँ पाइप जोडिँदै रहेछ, यो चाहिँ शनिबारको तयारी हो दिदी?
यो चाहिँ शनिबारको तयारी,
शनिबार पनि यहीँ हुन्छ त्यसो भए।
शनिबार पनि यहीँ हुन्छ, शनिबार पनि बृहत खाना यहीँ पाक्छ।
हो हो
अब यस्तै छ भाइ,
त्यो भएर धमाधम त्यहाँ पाइप जोडिँदैछ।
पाइप जोडेको जडेको छ बिचरा।
अघि त्यो कोक दिनुपर्छ है उनीहरूलाई, चिसो चिसो ए दिएको, ए चिसोहरू पनि लिएर आएको छौँ आज त हामी।
हो, ए कोक सोक सबै व्यवस्था।
कोक खानेलाई कोक, डिउ खानेलाई डिउ, फ्रुटी खानेलाई के अरे फेन्टा, फेन्टा खानेलाई फेन्टा छ।
आज ए बर्थडे हो।
एउटा बर्थडे हो नि त, बर्थडे हो नि त, त्यसले गर्दाखेरि आउँदाखेरि एक एक कप चिसो खानु पायो भने मासुभन्दा पनि नि चिसो खायो भने आनन्द हुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। म चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ मासु खाने चिज होइन, अनि भेज नै मिठो खाने हो।
हो, खाना
तर दाताले चाहिँ मासु भात खुवाऊ है भनेर लाख लाख पैसा दिएपछि त हामीले खुवाउनु पऱ्यो नि त।
पर्यो।
राँगाई काटेर खुवा भन्नुहुन्छ भने राँगा काटेर खुवाउनु पऱ्यो, सुँगुर काटेर खुवा भन्नुहुन्छ भने सुँगुर काटेर दिनु पऱ्यो। ल है अब आज चाहिँ मिठो पकाएर खुवाउनुहोस् है भनेर भन्नुभयो। लोकल कुखुरा मेरो दिमागमा छिरिहाल्यो होइन।
हो
कमसेकम केही भने सुँगुर कुखुराको मासु भनेको चाहिँ चोक्टा खाने होइन, झोल खाने हो। मजाले झोल खाओस् भनेर मजाले पाकिरहन्छ, पक्कु भए जस्तो। अस्ति राँगाको मासु सबैजनाले राँगाको मासुलाई के अरे खसीको मासु भन्थ्यो होइन त, यसरी नै आज पनि दिने हो भाइ, यस्तै छ।
हो,
ल ल हुन्छ भाइ।
हस्। ल यो लिची बगैँचामा चाहिँ, यो पटनाली पारिपट्टि लिची बगैँचामा चाहिँ यसरी पाइप जोडिँदैछ र यो पाइप जोड्ने काम चाहिँ अहिले धमाधम भइरहेछ। यो अर्को शनिबारको लागि तयारी हुँदैछ। ल यति जोडिसकिएछ, धमाधम धमाधम। ल यति धेरै पाइप अर्को शनिबारको लागि तयारी हुँदै गरेको अवस्था छ। ल यो अर्को शनिबारको लागि तयारी हुँदैछ यसरी पाइप जोड्ने काम। र आज फायर लाइन बनाउने दिन, यतातर्फ आज मङ्गलबारको दिन चाहिँ यसरी फायर लाइन बनाउनेको लागि यहाँ खाना पकाउँदै गरेको अवस्था छ। र यहाँ हाम्रो एक टोली चाहिँ यता खाना बनाउने गर्दै गरेको अवस्था छ। र यस्तो छ, आज मङ्गलबार भए पनि ल है यसरी खाना बन्दै गरेको अवस्था छ आज। ल आज शनिबार त होइन, तर खाना बनाउने काम धमाधम भइरहेकै छ। के घिउ पो लगाइएछ त यहाँ त होइन,
आज
विशेष पुलाउ जस्तै
यो पुलाउ जस्तै हो आज धेरै पनि हुनुहुन्न,
हो। आज कतिजनालाई पाक्दैछ?
80 जना समथिङ
80 जना।
भन्दा भरे थपिने पनि होला।
यसरी खाना बन्दैछ।
हजुर यो यताको लाइन
कोइला मात्रै हाल्नु, केही नहाल्नु है। कोइला पनि छरेर एकै ठाउँमा छरेर हालिदिनु।
त्यही त भनेको।
होइन, के तयारी गर्न थाल्यो?
डोको हौ, डोको छ हाम्रो नेपालीको हतियार भनौँ न यो।
के बोक्न आँट्यो है क्या? हो, के बोक्न आँट्यो हजुर? के बोक्न आँट्यो है क्या?
अब खाजा यसमा बोकेर लानुपर्छ होला नि भातहरू,
ए जङ्गलमा माथि।
आउनु पुगेन भने चाहिँ रेडी बनाइराखेको, तर आइपुग्नुहुन्छ होला भन्ने उयो छ।
ओहो, आइपुग्नु भएन भने चाहिँ माथि लाने भन्ने।
आइपुग्नु भएन भने चाहिँ लाने बोकेर।
आज यता माथि कहाँ भइरहेछ काम?
उता खोरिया के अरे उताबाट चाहिँ गर्दै आउनुभएछ गसरदेखि यता।
क्रसरदेखि यसो।
हजुर, अनि यहाँनिर आइपुग्नुहुन्छ होला भनेर चाहिँ हामीले खाना यहाँ बनाएका छौँ।
हजुर, हजुर, आज
आइपुग्नु भएन भने चाहिँ बोकेर भए पनि लाने भन्ने चाहिँ हाम्रो छ।
ए त्यही भएर यो तयारी।
डोको रेडी बनाएको होइन।
लगभग कतिजना लानुपर्ने भयो हजुर लाँदाखेरि, अथवा आइपुग्नु भने त ठिकै छ।
आज 70-75 जना हुनुहुन्छ हौ।
आज हो, आज पनि अब अफिस छोडेर यता कामतिरै होइन?
हजुर। अफिस चाहिँ आज छोड्नुभयो सरले। अब सरले छोड्नु होस् हामीले पनि छोड्ने बाध्यता भइहाल्यो होइन।
ल
त्यसो छ।
ल हवस्।
हस् सर।
ज्वानो त्यसमै पर्छ है।
खाउन त सबैजनाले सुप बनाएको छु भनेर
होइन, यो बिउरेमा गरेर लाउँदा हुन्छ होला के हो किन हुनुपर्ने
ब्रेडहरू ल्याउनु होइन, धेरै भेराइटीभन्दा बरु पनिर सुप खाउँ, मासु नखानेको लागि पनिर मटर छ।
चढ्यो है।
अनि उहाँ के अरे हाम्रो भाइहरूले पुलाउ पकाउँदै हुनुहुन्छ, सादा पुलाउ पकाउँदै हुन, सादा पुलाउ अनि सुप अनि दाल।
ए सादा पुलाउ।
अब एकछिनमा चाहिँ हाम्रो सादैको अचार बन्छ, अनि त्यसपछि मटर पनिर, त्यति हो।
भनेपछि हामीले होइन कुनै पनि पार्टी प्यालेसमा गएर नमनाउँदा हुने रहेछ, बर्थडे मनाउँदाखेरि चाहिँ यस्तो।
बर्थडे उहाँहरूको सोचाइ नै त्यही हो, किन चाहिँ अब अरूलाई खुवाउनु भन्दा बरु श्रमदातालाई खुवाउँ भन्ने उहाँहरूको सोचले, अब काम गर्ने मान्छेलाई खुवाउँ भनेर चाहिँ उहाँहरूले चाहिँ अब श्रमदातालाई खुवाउँ न जतिजना भए पनि।
हजुर, श्रमदातालाई, काम गर्ने मान्छेलाई।
अनि मैले त अनि 25,000 दिनुहोस् भए पुग्छ भनेर भनेको थिएँ। अनि मैले 15 केजी मासु भनेको थिएँ मैले ब्रोइलरको। अनि उहाँहरूले फेरि मेरो क्युआर माग्नुभयो, क्युआरमा आएपछि 41,000 पैसा लगाइदिनु भएछ। त्यसले गर्दा अन्त अनि उसो भनेदेखि लोकल कुखुरा लैजाउँ भनेर चाहिँ एकछिनको एकछिनमा हिजो अनि 2-3 घन्टा दिदीभाइ बसेर राजु र म गयौँ। अनि सुप लिएर आएको। आज चाहिँ हामी सुप खुवाउने हो मजाले, थाकेर आएको बेलामा केही नभए पनि अब कुखुराको भनेको चाहिँ मासु खाने होइन, सुप खाने हो।
श्रमदाताहरूलाई
कराईमा हेर्नु होला एक कराई सुप छ, मजाले सुप खुवाउने आज सुप। अनि त्यसपछि आज चाहिँ जिरा मसिनाको चामल पनि ल्याएको, बासमतीको ल्याएको, थोरैजनालाई मिठो खुवाउन त।
मिठो खुवाउन त भनेर।
तर जतिसुकै मिठो खुवाए पनि आखिरी मान्छेहरूले अब कमेन्ट त गरी नै हाल्छन् होइन।
हो, हजुर।
होइन ठिकै छ, हामीले त जति सक्दो मिठो नै पकाएर खुवाएका हुन्छौँ। कसैको अब जिब्रो सधैँ होटलमा खाने बानी होला र मिठो लाग्दैन होइन। हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ एउटा मेरो लागि चाहिँ 3 स्टारकै हो भन्ने लाग्छ मलाई चाहिँ होइन।
मिठो स्पेसल।
सायद चाहिँ कि अब उहाँहरूलाई चाहिँ नमिठो लाग्ने मान्छेहरू चाहिँ सधैँ चाहिँ कि सोल्टी होटलतिर खाएर आउनेहरू होला नि, उहाँहरूको जिब्रो चाहिँ अलिकति नमिठै होला होइन। तर हाम्रो लागि चाहिँ अब बिहे भोजभन्दा कम हुँदैन हाम्रो भेराइटी होइन, त्योभन्दा नमिठो हुँदैन भन्ने चाहिँ लाग्छ। अब कमेन्ट गर्ने मान्छेलाई त के गर्न सकिन्छ र होइन। बोल्ने
कहिलेको कोही कोही त्यस्तो भइहाल्छ नि होइन, तर पनि त्यसलाई सुन्न सकिँदैन।
अनि बोल्नेको मुख थुन्न सकिँदैन, ठिकै छ। हामीले चाहिँ दातालाई सकभर दाता खुसी भयो भनेदेखि मेरो लागि भयो, म चाहिँ त्यो भन्छु, दाता खुसी होस्, हामीलाई दातालाई खुसी बनाउने हो, अरूले जेसुकै भनोस्। अनि श्रमदाता भोकै नहोस्, भोकै नहोस्।
होइन, जे जसो भए नि उहाँले उहाँको पेट भर्नु पर्यो होइन।
अब श्रम शोषण, अब भोको भन्दा श्रम शोषण गरे जस्तो हुन्छ नि त होइन। श्रमदाता भोको मिठो मानेर खाओस् होइन, मिठो होस् नहोस् श्रमदाता के अरे भोकै नहोस् र उनीहरूको आत्माले पनि अब होइन शान्ति पाउँछ। कमसेकम हामीलाई पनि ढुक्क हुन्छ नि त। अब काम गरिसकेपछि चाहिँ अब भोकै भएन भने त के, कमसेकम भोकै त भएन भन्ने त हुन्छ नि त भन्ने मलाई चाहिँ लाग्छ।
एकदमै नाना, र तपाईँले होइन यो सेकेन्ड कोकाको लागि पनि सुम्निमा पारेको लागि पनि धेरै सहयोगहरू जुटाइरहनु भएको छ होइन।
म त अरूको तुलनामा त मैले कति गरेको छु नि।
अहिलेको हजुर
सुम्निमार पारुवाङको 1 करोड कटिसक्यो मेरो अभियानबाट होइन।
कोकाको खालि 12-13 लाख कति भन्नु
को 12-13 लाख, 12-13 लाख। अब अझै पनि अब मेरो थ्रुबाट आउनुभएको दिदीहरू होइन, अझै पनि अब 46,000 के अरे दिनुभयो होइन। लगभग 15,000को हाराहारीमा त मैले मेरो आफ्नै अभियान चलाएर नै मैले चाहिँ अब अहिलेको उसमा चाहिँ अब दोस्रो कोकाएर पनि अब चाँडै सक्नु पाएदेखि कमसेकम मेयरलाई पनि त ढुक्क हुन्छ, श्रमदातालाई पनि त ढुक्क हुन्छ, शुभचिन्तकलाई पनि त ढुक्क हुन्छ होइन। सबैलाई चिन्ता छ नि त, चिन्ता हुने मान्छेलाई हरेक कुरा चाहिँ के अब यस्तो गर्न पाए हुन्थ्यो होइन, दाताले दिइदिए हुन्थ्यो। अब दाताकै भरमा कति काम भएको छ त भन्नु त। अब त्यहाँ अनि त्यत्रो पार्कहरू त्यत्रो चाहिँ कि अब 59 लाख एक वर्षमा 59 लाख कि कति त राजस्व मात्रै माथि उठेको छ के अरे प्रवेश शुल्कबाट मात्रै।
यहाँ मात्रै होइन, पार्कहरूदेखि लिएर ड्रेनहरूदेखि लिएर,
नगरपालिकाको एक सुको लगानी नभएको ठाउँबाट त्यत्रो त्यत्रो आम्दानीको स्रोत बनिराखेको छ।
तर पनि नाना कतिपयले चाहिँ होइन श्रमदान श्रम एउटा गरेका कामहरू दीर्घकालीन हुँदैन, दीर्घकालीन भएन भनेर कमेन्ट गर्नुहुन्छ नि।
अब त्यो त अब जो दिन श्रमदान गर्न आउँदैन, जो एउटा ढुङ्गा बोक्दैन, जसले एउटा पाइपको सहयोग गर्दैन, जो एक दिन चाहिँ कि पाइप बोक्न आउँदैन, उनीहरूले मात्रै त्यो दीर्घकालीन छ कि छैन भन्ने कुरा त भन्ने मलाई चाहिँ लाग्छ।
पनिर र झोला राख्छ भने त्यति मिलेर पनिर झोला खानु कि पनिरमा चाहिँ आलु उसिनो अनि आलु कुचेर हालिदियो होइन, हुन्छ।
त्यो चाहिँ अब दीर्घकालीन छ छैन भन्ने कुरा। अब के अरे दैवी प्रकोप भनेको त कसले चाहिँ के अरे रोक्न सक्छ त?
अनि झ्यापै झोला हालिदियो भने राम्रो दामी
दैवी प्रकोप भनेको त खोला हावा पानीलाई कसैले छेक्न सकिन्छ त? होइन होइन। अब त्यो खोला उर्लेर आउँछ त लान्छ त। त्यो त अब कसैले छेकेर चाहिँ के अरे जतिसुकै इन्जिनियर लगाएर बनाओस् न, आइलागो त के अरे दैवी प्रकोप आइलाग्यो भनेदेखि त क्षति हुन्छ नि त, होइन र? त्यो भूकम्पलाई चाहिँ कसैले रोकेर रोक्छ त? कत्रो कत्रो महलहरू भत्किँदैन? त्यो चाहिँ के हो त, होइन? अनि श्रमदाताले बनाएको चाहिँ अब के अरे दीर्घकालीन हुँदैन भनेर भन्छ, होइन? अब उनीहरूले विरोध गर्नु छ, जसरी भए पनि विफल पार्न भएदेखि हुन्थ्यो भनेर सोध्छन्। त्यसपछि भन्ने त भनिगयो नि त। अनि त्यत्रो 59 लाख 60 लाख महिनामा के अरे महिनामा 6 लाख 7 लाख राजस्व उठेको त ओहो श्रमदाताले बनाएको श्रम र सहयोगबाट बनेको पाकहरूबाट हेर्नुहोस् त त्यति त्यति उठ्छ भनेर चाहिँ त्यो कुरो चाहिँ कसैले लेखेको के अरे सुनिएको छ त? कसैले भन्छन् त? उनीहरू बिचमा हुन्छ। अनि कसैले मिडियामा त्यस्तो कुराहरू बोलेका छन्, विरोधीहरूले आफ्ना स्ट्याटसहरूमा लेखेका छन्, ओहो त्यत्रो त्यत्रो हेर त यस्तो चाहिँ राजस्व उठ्दो रहेछ। एउटा त के जनता र के अरे सहयोग र चन्दा उड के अरे मान्छेले त अब होइन, अब दाताले दिएकोबाट श्रम र सहयोगबाट बनेको पाकहरूमा कति कति उठिरहेछ, मान्छेहरू आन्तरिक पर्यटक कति भित्री राखेको छ। बाहिरको मान्छेहरू विरोध गर्ने मान्छेहरू यहाँ साँच्चै भन्ने हो भनेदेखि श्रम संस्कृति पार्कमा के के बनेको छ भन्ने कुरो पनि थाहा छैन। 65% मात्रै थाहा हुन्छ क्या। एकचोटि चाहिँ सबैजना चाहिँ विरोधीहरू होस् नहोस् सबैजना धर्मको मान्छेहरू लाग्छ मलाई 75% चाहिँ के अरे
एकपल्ट छोपिदिनु त,
अब
यो पहिला पानी हालिदिनु छोपिदिनु, आउ आउँछ।
केमा केमा बाबा एकछिन एकछिन
के भन्छ यसले?
सबै सक्यो।
पाकेन क्या, पाकेन।
अहिले झुकाउनु पैसा छ।
जाँदाखेरि केही पनि लगिँदैन। त्यसले गर्दाखेरि चाहिँ हुँदाखेरि नै हुने व्यक्तिहरूले चाहिँ यसरी दान दिनुभयो भनेदेखि तपाईँहरूको चाहिँ के अब मानवीय धर्म होइन कि योभन्दा चाहिँ महान धर्म हुनेछ। र सबैजनालाई हृदयदेखि नै हार्दिक धन्यवाद, हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद।
ल अचार पनि बन्दैछ यहाँनिर, यो चाहिँ अचार।
सिसाको राम्रो होइन, म त प्लास्टिकको त प्रायः चलाउँदिनँ, म त जे पनि सिसै चलाउँछु।
यिनीहरूमा चाहिँ घरिघरि यसो के केहरू उयो गर्नु न त्यो के।
कमान सिंह होला।
र शनिबारको लागि यसरी पाइप चाहिँ यति जोडिँदैछ र यो तिनवटा पाइपलाई चाहिँ जोडेर यसरी तयार गरिन्छ।
जबसम्म तिमी छौ अनि म छु।
यो आँप बगैँचा छ यहाँनिर र यही आँप बगैँचा भएको ठाउँदेखि केही परतिरपट्टि श्रमदान हुने गर्दछ र अर्को शनिबार पनि यहीँनिर श्रमदान हुनेवाला छ। र यता परतिरपट्टि चाहिँ खाना बनेको स्थान चाहिँ परतिरपट्टि हो र यो जङ्गल हुँदै चाहिँ पाइप लगिएको छ। र यहाँनिर पनि एकचोटि पाइप तान्ने कार्यक्रम यहाँ पनि थियो र अर्कोचोटि चाहिँ जुन अघि देखाइयो त्यतातर्फ हुनेछ। र एकपटक चाहिँ यहाँ पनि भएको थियो पाइप तान्ने काम, यहाँनिर परतिर राखेर यो आँप लिची बगैँचा केराघारी र यतातर्फ खेतीपाती भइरहेको छ।
दह्रो खेतीपाती हुन्छ यतातर्फ। र आजको काम भनेको यतातर्फ नै भइरहेको छ, यो फायर लाइन बनाउने काम। र यतातर्फको घर धेरैजनालाई थाहा पनि होला।